ओहायो गोजाइमासु मिनासान, ओत्सुकारेसामा देसिता। म चाहिँ भर्खरै उठेछु, उठ्दाखेरि 9 बजेको छ। तर आज सबभन्दा नराम्रो के हो भने आजको दिन नै कुमात्ता रहेछ। बाहिर लास्टै पानी परिरहेको छ। आज फेरि रुममै बस्नुपर्ने जस्तो छ हेर्दा, नत्र स्याक्सोतिर जानुपर्ने काम थियो। स्याक्सोको कामहरू मिलाएर my number card बनाउनु पर्ने, मेरो my number card आइसक्यो, त्यो लिन जानुपर्ने, तर पानी परिरहेछ। तर जे भने जानु त पऱ्यो। जे भने आजको दिन नै कुमारी रहेछ, यति चाहिँ थाहा भयो। ल अब स्याक्सो जाने बेला भेटौँ ल। अब चाहिँ म स्याक्सो जानको लागि रुमबाट निक्लिसकेँ। स्याक्सो भन्नाले चाहिँ नेपालमा नि हुन्छ त वडा कार्यालय, जहाँ हाम्रो डकुमेन्टहरू हुन्छ नि त, हो त्यस्तै हो। अनि स्याक्सोमा चाहिँ खासमा आज मेरो काम भन्दाखेरि चाहिँ त्यो नेपालमा नि नागरिकता हुँदाहुँदै के अरे प्रवेश पत्र के भन्नुहुन्छ। अब चाहिँ म स्याक्सो जानलाई रुमबाट निक्लिसकेँ। अनि स्याक्सोमा गएर चाहिँ मेरो my number card निकाल्नु पर्ने हो। अस्ति नै मैले my number कार्डको लागि एप्लाई गरेको थिएँ, अनि त्यही भएर फेरि my number कार्डको लागि चाहिँ अहिले मेरो पेपर आयो, अनि लिन आइज भनेर मलाई पेपर पठाएको थियो। त्यही भएर अनि आज चाहिँ म my number card निकाल्नको लागि जाने हो। अनि स्याक्सो भन्नाले चाहिँ नेपालमा नि हुन्छ त वडा कार्यालय हुन्छ, जहाँ हाम्रो नागरिकताहरू अरू पत्रहरू जस्तो हुन्छ त, हो त्यो त्यस्तै हो। अब त्यहाँ गएर पहिला नै 1-2 महिना अगाडि नै मैले एप्लाई गरेको थिएँ। भर्खर चाहिँ मेरो my number कार्डको लागि इन्भिटेसन बोलायो। त्यही भएर अब चाहिँ स्याक्सो जाने, त्यहाँबाट अनि my number card निकाल्ने, अनि त्यहाँबाट फेरि रुम आउने, त्यहाँबाट म सायद अनि दाइको रुमतिर जान्छु होला आज पनि। फेरि के गर्नु, काम छैन, रुममा बसेँ नि, दाइकोतिर गयो आयो। अनि आज यस्तो पानी परिरहेको छ, चिसो न चिसो छ। एकछिन बाहिर निक्लिँदा मलाई यस्तो चिसो भइरहेछ। जापानको वेदरै यस्तो हो, कहिले चिसो हुने कहिले गर्मी हुने। फेरि जाडोमा नि कहिलेकाहीँ यस्तो घाम लागिन्छ, त्यो भेस्ट मात्र लाग्ने यस्तो गर्मी हुनेवाला घाम लागिदिन्छ। कहिलेकाहीँ चाहिँ घाम लाग्ने चिसो हुन्छ, अनि कहिलेकाहीँ चाहिँ फेरि पानी जाडो पनि हुन्छ, पानी पनि पर्छ, पानी मात्र पनि पर्छ। अनेक छ यहाँको त, नेपालको भन्दा नि लास्टै वेदरमा त अनेक छ यहाँको त। ल अब स्याक्सोतिर चलिरहेको छु। यहाँबाट एउटा साथीलाई लिएर, ऊ भर्खर जापान आयो नि त, अब उसलाई त्यस्तो केही थाहा छैन नि त, उसको नि my number कार्डको लागि उसको चाहिँ एप्लाई गरिदिने, अनि मेरो चाहिँ my number card निकाल्ने, अब स्याक्सोतिर जाने। यिनीहरूलाई यो कपडा लगाउनु चाहिँ लास्टै टाइम लाग्ने। म अघिदेखि वेट गरेर बसेको बसेको छु, यिनीहरू आउँदै आउँदैन। लगभग 10-15 मिनट जति भइसक्यो, यिनीहरू लास्टै टाइम लागिरहेछ। छिटो गरेर छिटो जाउँ भनेको, यिनीहरू आउँदै आउँदैन। अनि यिनीहरू चाहिँ भर्खरै आयो, अनि उनीहरूलाई नि अहिले त्यो स्याक्सोहरूको बारेमा त्यस्तो केही थाहा छैन नि त, कहाँ छ पनि थाहा छैन। अनि त्यही भएर अनि मैले चाहिँ लिएर जानु ला हो। अब उनीहरूसँग अब जाने भनेको आउँदै आउँदैन, जे नि अझै वेट गर्नुपर्छ जस्तो लागिरहेछ। हेरौँ कति मिनट अझै वेट गर्नुपर्छ। अब यसपछि सिधै हामी स्याक्सोको बाटोमा। जापानको एउटा रुल तपाईँहरूलाई म भनिदिन्छु होइन, जे होइन आफूले खाएको भाँडा चाहिँ जहिले पनि आफूले माझ्नुपर्छ। म नेपालमा हुँदा चाहिँ कहिले पनि यस्तो गर्दिनथेँ, तर यो कुरा चाहिँ मलाई जापानले सिकायो। जहाँ गए पनि आफूले खाएको भाँडा चाहिँ आफूले माझ्नुपर्छ, जसकोमा गए पनि जे नि। यो चाहिँ मलाई दाइहरूले नि यो भनिराखेको थिएँ, त्यही भएर मैले चाहिँ यो अहिले चाहिँ धेरै बानीमा सुधारेर, नत्र पहिला म जहाँ खान्थेँ त्यहीँ छोडिदिन्थेँ, तर अहिले चाहिँ म त्यस्तो छैन। अहिले चाहिँ म जहाँ खाए पनि आफ्नो भाँडा चाहिँ आफै माझ्छु, यति चाहिँ गर्नुपर्छ। जे यस्तै सानो सानो कुराले हो मान्छेलाई सेल्फ इन्फिडे कस्तो जापान आएर मेरो बिग्रेको भनेको इङ्ग्लिस हो यार। नेपालमा हुँदाखेरि इङ्ग्लिस कस्तो राम्रो थियो। म 11-12 इङ्ग्लिस नै लिएर पढेको थिएँ, मेजर इङ्ग्लिस कति 3.24 GPA जति आएको थियो त्यसमा, इङ्ग्लिसमा मेजर इङ्ग्लिसमा, अप्सनल इङ्ग्लिसमा छुट्टै आएको थियो। ए अप्सनल इङ्ग्लिसमा 3.24 कि 25 आएको थियो, अनि अर्को चाहिँ अनि कम्पलसरी इङ्ग्लिस। त्यो कस्तो यस्तो स्ट्रगल हुन्छ नि जापान आएपछि। जापान आएपछि बिग्रिनु भनेको चाहिँ हाम्रो इङ्ग्लिस हो, किनकि खासै युज पनि हुँदैन, अनि जापानिज ल्याङ्ग्वेजहरू धेरै युज भएको कारणले अनि हाम्रो बिग्रिनु भनेको चाहिँ इङ्ग्लिस हो। मेरो नेपालमा हुँदाखेरि म इङ्ग्लिसमा यस्तो मजाले बोल्थेँ, अहिले जापान आएर सब मेरो इङ्ग्लिस कहाँ बिग्रियो। म सोचेको थिएँ नेपालमा हुँदाखेरि म सेनमन गएको चाहिँ इङ्ग्लिस सब्जेक्टै लिएर पढ्छु, अनि म चाहिँ होइन अनि होनेकोतिर गर्छु कि भन्ने सोचेको थिएँ, तर अहिले मेरो इङ्ग्लिस यस्तो बिग्रेछ। तर जे होइन जापानिज भाषा सुध्रे भएको मलाई जापानिज भाषा भए पुग्छ। ल तिनीहरूलाई कपडा लगाउनु चाहिँ लास्टै टाइम लाग्ने, झन् अघिदेखि भन्यो चाँडो जानु चाँडो जानु, मेरो अरू ठाउँमा पनि जानुपर्ने छ भन्यो, टाइम लाग्दैछ। जे होइन अब वेट गरिराख्नु पऱ्यो, के गर्नु, लिएर त जानु पऱ्यो। बिचरा भर्खर आयो नि त, केही थाहा छैन त्यस्तो बारेमा। अनि उनीहरूको पनि my number card त बनाउनु पऱ्यो। पछि चाहिँ म मेरो सोल्टिनीको रुममा छु। अनि सोल्टिनीको नि उहाँ स्याक्सो जानुपर्ने काम छ। सोल्टिनीले मिठो चिया बनाएर खुवाएको छ, झन् thank you. यस्तो बोलाएर चिया सिया खुवाउँदै गएर thank you है तिमीलाई। तिमीलाई देखाएको छैन, thank you पो भनेर त नि, तिमीलाई त कहाँ देखाउँछु र। तिमी यस्तो राम्रो छौ, फेरि अरू केटाहरूले हेरिहाल्छ नि। Thank you है चियाको लागि। अब चिया बनिसक्यो, अब हामी यसरी नै स्याक्सो जाने। ल अब चाहिँ हामी स्याक्सो जान लागेको। अनि ऊ चाहिँ कृति सोल्टिनी, अनि उहाँ चाहिँ प्रमिसा। अनि हामी चाहिँ अब स्याक्सो जान लागेको my number card बनाउन। उनीहरू भर्खर जापान आयो, उनीहरूलाई त्यस्तो केही थाहा छैन। अनि दाइले नि जा हेल्प गर्दै भनेको थियो नि, त्यही भएर अनि हुन्छ भनेर। अनि मेरो नि कार्ड लिनुपर्ने थियो, त्यही भएर म चाहिँ खासमा हामी सबैजनाको कार्डै बनाउन आयो। मेरो चाहिँ कार्ड आउँछ आज, उनीहरूको चाहिँ एप्लाई गर्ने हो। अनि मौसी कोमी गरेपछि सायद 2 महिनापछि उनीहरूको पनि कार्ड आउला।
त्यति धेरै टाइम लाग्छ?
लाग्छ नि। अनि मेरो पनि लाग्यो 2 महिना जति। अनि मौसी कोमी गरिसकेपछि उनीहरूको चाहिँ अब कार्ड 2 महिनापछि आउला सायद। मेरो चाहिँ जे नै आयो। अब स्याक्सो नि अब आइपुग्ला। जे हामी अहिले ओह्रालोमा छौँ। यस्तो राम्रो राम्रो केटीहरूसँग हिँड्न पाइरहेको छ। जापान आएर यही सबभन्दा ठुलो प्रगति हो क्या। भिडियोको सुरुमै भने चाहिँ आजको दिन कोमात्त हुन्छ जस्तो लागेको थियो भने चाहिँ हो भयो नि। आज हामी स्याक्सो आयो, यत्रो यत्रो दुःख गरी गरी सबजना स्याक्सो आयो, बन्द भयो लास्टमा, स्याक्सै बन्द छ, कोही पनि छैन, बिना काममा आयो।
बन्द।
अब फेरि रुम जानुपर्छ जस्तो छ। अब फेरि भोलि, अब भोलि चाहिँ फ्री छु बिहान, अब भोलि आउनु पर्ला होइन।
समयले तिमीलाई पनि डोहोऱ्याउनेछ, तिम्रो सुन्दरताले पनि रूप फेर्नेछ। नहरलान् तिम्रा ती सुनकेश्री केशहरू, बदलेलान् तिम्रा ती मस्की हिँड्ने चालहरू। के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ सधैँ मेरो साथ जब पुग्छु म 60।
हामी त्यही माथि मेरो अर्को ठाउँ जानुपर्ने काम छ, त्यही माथि यिनीहरूले घुमाएर पुरै एक राउन्ड घुमाएर रुम लिएर
मैले एउटालाई हेलो भनेको हेल भएछ।
को
यस्ता यस्ता छन् भ्लग बनाउने भन्छ अनि मेसेज गर्छन् है, त्यो भएन।
रुम फर्किँला, लास्टै टाढो छ रुम पनि, हिँड्दा हिँड्दा थाकिसकेँ। यहाँ ऊ हाम्रो प्रनिसा बसिसके। ए प्रशंसा, म नाम बिर्से बिर्से गर्छु हौ, मलाई नाम याद हुन्न खासै।
प्रशंसा भन्नु,
अनि प्रशंसा लास्टै टाढो भयो क्या रुम पनि, उकालो हिँड जाने बेला ओह्रालो हिँडाएँ, आउने बेला उकालो हिँडाएर गाह्रो गाह्रो।
प्रशंसा है। के के फलिरहेको यहाँ।
अझै कति टाइम लाग्छ यहाँबाट रुम पुग्न?
अब यहाँबाट 10 मिनट।
5 मिनट। कति?
यिनीहरूलाई थाहा छैन रुम कहाँ हो, यिनीहरू घुमाएको घुमाइछ अहिलेदेखि मलाई। म मेनबाट जाउँ भन्छु, उनीहरू होइन गल्लीबाट जाने भने के।
साथी एउटा कुरा देखाइदेऊ न प्लिज। त्यहाँ पनि सुन्तला स्याउ
ए जापानमा सुन्तला स्याउ अनि त्यो एउटा खै के खै के हो त्यो जहाँ पनि छ।
हलुवा बेद।
अहिले सुन्तलाहरू लास्टै फलेछ नि त, त्यही भएर त्योहरू चाहिँ जहाँ पनि छ।
यति चिसो छ गाइस, यसो गरौँ न, यस्तो देखाउँ न ल, कति चिसो छ।
अँ चिसो पनि छ, राम्रो पनि छ।
Wow, I like the view.
पानी परेर हो नि त खासमा चिसो भए, र अरू बेला त ठिकै हुन्थ्यो घामहरू लाग्दाखेरि। अब उनीहरूलाई म रुममा छोड्दैन, म चाहिँ अनि उता दाइकोतिर जान्छु।
जान्छु
अब दाइकोतिर गएर अनि गेम सेम खेल्ने, यताउता रमाइलो हुन्छ त्यहाँ दाइकोमा झन्।
भेटौँला।
See you tomorrow. हाम्रो आज काम भएन।
ल उनीहरू कसैको पनि काम भएन, तिम्रो मात्र होइन स्याक्स।
माता सीता स्याक्सो नै बन्द भयो, के गर्नु?
तर बन्द भएको थिएन होला नि त्यहाँ, पछि फेरि एउटा मान्छे आएको थियो नि त्यो मोटे।
1 बजे भात खाने बेला त भएको थियो नि तिनीहरूको खाना खाने बेला।
टाइम त ल गाइस भनौँ 12।
के भन्नु अब, भर्खर जापान आएको मान्छे सब सिकाउने भइसक्यो, सब सिकाउने भइसक्यो, सब जान्ने, सब ज्यूजू।
आमा
चाहिँ म सोल्टिनीहरूको रुमबाट आफ्नो रुम जाँदैछु। अब आफ्नो रुमबाट फेरि एउटा दाइले बोलाइराख्नु भएको छ, काम छ, त्यही भएर अब फेरि म अर्को दाइकोमा जान्छु। के गर्नु, एक्लो जीवन, जसले नि बोलाउँछन् जानै पर्यो, काम नभएपछि गाह्रो। अब मेरो छुट्टी आजसम्म हो खास, अब भोलिबाट गएको पनि छ, अनि भोलिबाट फेरि काममा पनि जानुपर्ने छ, झ्याउ लाग्दो। तर केही छैन, अब दाइकोमा जाने, दाइकोमा गएर गेम खेल्ने, रमाइलो गर्ने, अनि भ्लग अझै बनाउने, अझै भिडियोहरू बनाउने। म खास मलाई भिडियो बनाउन आउँदैन, म त्यो दाइलाई अलिक राम्रोसँग भिडियो बनाउन आउँछ, अनि दाइले मलाई त्यहाँ नि ऊ सिकाउनुहुन्छ, ऊ सिक्दै गर्नुहुन्छ। त्यही भएर अब दाइकोतिर जाने, अनि दाइकोमा गएर गेम सेम खेल्ने, भिडियोहरू बनाउने, रमाइलो गर्ने, फिल्म सिल्म हेर्ने। अब दाइकोतिर जाउँ यसपछि। अब रुम गएर सामान लिएर अनि म भोलि सायद दाइकैबाट गएको जान्छु होला। त्यही भएर अब ब्याग स्याग अनि साइकल लिएर अब म दाइकोतिर जान्छु।
अनि उताबाट फेरि भोलि गएको। अब चाहिँ म मेरो होस्टेल आइसकेँ। मेरो होस्टेल चाहिँ खासमा यस्तो छ क्या, पुरानो न पुरानो बिल्डिङ छ। तर के गर्नु, अब धेरै बस्दिनँ होला, जति बस्छु त्यो नि। यो होस्टेलले मलाई धेरै उ गरेछ। सनसाइन बिल्डिङ हो मेरो होस्टेलको नाम चाहिँ। होस्टेलबाट अब मेरो सामानहरू लिने अनि त्यहाँबाट उ गर्ने। अनि हाम्रो जापानमा चाहिँ सामानहरू आयो भने यस्तोमा नाम लेखा हुन्छ। मेरो चाहिँ यहाँ छ बुढाथोकी ललित बहादुर। मेरो चाहिँ सामानहरू आयो भने यस्तरी यहाँभित्र सामानहरू हाल्छन् अनि छोडिदिएर जान्छन्। अनि आफूलाई चाहिएको सामानहरू त्यहाँ आउँछ। आफूलाई चाहियो भने आफूलाई आफ्नो अर्डर गरेको सामानहरू अनि सानोतिनो छ भने ती राखिदिन्छ, नभए लिएर जान्छन् तिनीहरू आफूले। पछि फेरि कल गरेर मगाउने हो। अनि हाम्रो पेपरहरू आएको बेला चाहिँ त्यस्तो एउटा बक्स हुन्छ, त्यो बक्समा राखिदिन्छन् अनि हामीले पछि लिने हो। ल यहाँबाट म होस्टेलबाट दाइको रुम निक्लेँ। अब चाहिँ म होस्टेलबाट निक्लिसकेँ। साइकल आफ्नो हातमा, ब्याग आफ्नो साथमा भन्दै नारा साथ अब म यहाँबाट एवान मल जान्छु। अनि त्यहाँबाट अनि केही सामान किन्नु छ, अनि त्यो सामान लिएपछि अनि म दाइकोमा जान्छु। दाइकोमा गएर लास्टै रमाइलो गर्ने। दाइसँग पनि थुप्रो भएको थियो नभेट भएको। अब पहिलाको काम मैले अहिले छोडिदिएँ नि त। अनि त्यसपछि दाइ र म पनि थुप्रो भएको थियो नभेटेको। अब चाहिँ आज दाइले बिहान कल गरेर ल भाइ आऊ है भने, अनि ल हुन्छ नि त दाइ भनेर आउँछु भनेर सोचेको थिएँ। त्यही भएर अब यहाँबाट अब एवान मल, एवान मलबाट दाइको रुम, त्यसपछि रमाइलो भिडियोमा बस्दै गर्नु अझै कति रमाइलो हुन्छ। चाहिँ म एवान मलमा छु अनि यो हो एवान मल, हाम्रो बस्ने ठाउँको सबभन्दा धेरै सामानहरू नि यहीँ पाउँछ। यहाँ सबै सामान पाउँछ, कपडादेखि खानादेखि सब, चस्मादेखि सब यसमा पाउँछ। यो चाहिँ हाम्रो तोमी साथोको हो। यसको एवान टाउन भन्ने छ अर्को, त्यो चाहिँ अलिकति पर छ, त्यो चाहिँ नार्ताको लागि हो, हाम्रो लागि चाहिँ यो हो। अनि मेरो साइकल यहाँ पार्किङ भइसक्यो। अब यहाँबाट भित्र जाने अनि मलाई चाहिएको सामानहरू म लिन्छु अनि दाइकोमा जाने। म एवान टाउनबाट, ए एवान मलबाट निक्लेँ। अब साइकल लिएर गएर अनि त्यहाँबाट दाइको रुममा जाने। सामानहरू सब मैले यहाँ खाताचुको गरेर राखिसकेँ ब्यागमा। अनि साइकल चाहिँ उहाँ पारी छ, यो साइकल। अब यहाँबाट अब दाइको रुम जाने। त्यो नि हामीलाई चाहिएको सामानहरू चाहिँ सब एवान टाउनमै मजाले पाउँछ। अनि यसमा नि पाएन भने अनि कोन्बिनीहरूमा नि हुन्छ, तर एवान टाउनमा चाहिँ अलिकति कोन्बिनीहरूभन्दा सस्तो नि हुन्छ अनि सजिलो नि हुन्छ। त्यही भएर मान्छेहरू धेरै जस्तो एवान टाउनमा आउँछ। यस्तो धेरै गाडीहरूको कोमात्ता भइरहेछ नि यहाँ, के गर्नु। अब अगाडि गएर त्यहाँबाट लेफ्ट लिएपछि अनि दाइको रुमतिर पुगिन्छ। अब यहाँबाट म सोह्रो सोह्रो साइकल हातमा डोराउँदै गइरहेको छु। चाहिँ म दाइको रुममा छु। दाइको रुममा आइसकेँ। अनि दाइले र मैले मिलेर चाहिँ एउटा भिडियो बनाऊँ न त, ल कतिको हामी सक्छौँ भनेर ट्राई गरेको। अनि त्यसको मेन क्यारेक्टर चाहिँ म हो। अनि हाम्रो अहिले भिडियो चाहिँ एडिट हुँदैछ। भिडियो अब एडिट भइसक्छ। यो चाहिँ टिकटकमा हाल्छु होला। मलाई टिकटकमा नि फलो गर्दै गर्नु, त्यो टिकटकमा यो राम्रो कन्टेन्ट आउँदैछ आज चाहिँ। जे नि अब भिडियोहरू सब बनाइसक्यो, अब एडिटिङ गरेँ, अब एकछिनमा हालिदिने हो। Just follow me, like, share, subscribe सब गरिदिनु होला। मेरो चाहिँ अहिले भिडियो एडिट भइसक्यो। अनि दाइ र मेरो चाहिँ अहिले कम्पिटिसन परेछ, हाम्रो फिफा ब्याटल हुन लागेको छ। अनि दाइले चाहिँ ल म भाइलाई फिफामा दामी नै हराइदिन्छु भनेछन्। अब दाइको र मेरो यहाँ ब्याटल हुन्छ, सायद यो फुल म्याच हाम्रो यहाँ रेकर्ड नै हुन्छ होला। मेरो अपोनेन्ट दाइ कुन टिम लिएर खेल्दै हुन्छ दाइ तपाईँ?
अर्जेन्टिना।
अर्जेन्टिना, म बार्सिलोना, अलवेज बार्सिलोना। अब हाम्रो चाहिँ बार्सिलोना भर्सेस अर्जेन्टिना म्याच हुँदैछ। झन् म फिफा चाहिँ लगभग 2 वर्ष खेलेको एक्सपिरियन्स छ। निनेन दे फुटबल सित्ता कोतोगारीमास। तपाईँको दाइ भर्खरै सायद मसँगै भर्खरै खेल्नु भएको होला, म जापान आउँदाखेरि खेल्नु भएको थियो। ल अब हाम्रो यहाँ म्याच हुँदैछ। अफसाइड भइदिएर।
पेनाल्टी सोचिरहेको थिएँ मैले।
मैले पनि त्यही सोचेँ नि।
नाइस। खोइ त बोल न अनि।
के बोल्नु त नि, के गोलले उहाँ लेवान्डोस्की उहाँ के अरे ऊभन्दा उता गइसक्यो। हेर्नु, पर्खी पर्खी पर्खिने छोड्ने। अनि यस्तो किपर हेरा हेर पारिदिरहेको त। म भन्छु हाम्रो चाहिँ गेम भइसक्यो। मैले 5 गोल हानेँ, दाइले 2 गोल हाने, मैले 3 गोल लास्टमा जुत्तो हानेँ लगातार। अब चाहिँ हामी म्याकडोनल्ड जान्छौँ। अब हामी अब खानासाना खाएर, खानासाना भन्नु पनि म्याकडोनल्ड खान जान्छु दाइ र म। म्याकडोनल्डमा गएर अनि हामी खाएर अनि फेरि फर्किन्छौँ। अनि त्यसपछि यो भ्लग अपलोड हुन्छ होला सायद। अब चाहिँ यति भन्दै हामी म्याकडोनल्डतिर जान्छौँ। बाई। ल बाई। हामी म्याकडोनल्ड खान लागिरहेको छ। अनि यो चाहिँ मलाई बेलुकाको लागि यस्तो स्पाइसी केही खाऊँ भनेर लिएको हो। अनि म्याकडोनल्ड चाहिँ यहाँ छ, यो चाहिँ नारिताको म्याकडोनल्ड। अब यहाँबाट भित्र जाउँ अनि म्याकहरू अर्डर गरेर खाएर अनि त्यहाँबाट रुम जाने अनि भिडियोहरू एडिट गरेर हाल्नुपर्छ। किन आज अलि भ्याएको छैन, आज यता धेरै कामहरू भयो। दाइसँग आज गेम पनि खेल्यो, रमाइलो भयो। आज दिउँसभरि एडिट गर्ने भिडियो बनाएर हाल्छु टिकटकमा, एकचोटि हेरिदिनु होला। अब यसपछि म्याकडोनल्डमा जाने भनेको यहाँ लाइन अझै बाँकी छ। अब यो लाइन पुरै ग्रिन भइसकेपछि अनि मात्र जान मिल्छ। त्यही भएर अहिले हामी यहाँ वेट गरिरहेको छु दाइ र म। बिस्तारै अब म्याकडोनल्ड जाने अनि बर्गर सर्गरहरू खाएर अनि रुम गएर अनि त्यहाँबाट भिडियो एडिट गरेर हाल्ने। आज अलिक ढिलो भिडियो आउला। यो आज भिडियो चाहिँ बवाल छ, सब कुरा रमाइलो भइरहेको छ। आज दिन मात्र कोमत्ता भयो आज, तर मेरो छेउमीहरू सब आज रमाइलो भइरहेको छ। हाम्रो बर्गर चाहिँ आइसक्यो। अनि हामीले बर्गरमा अर्डर गरेको छ चाहिँ यो भयो फ्रेन्च फ्राइज, अनि त्यहाँबाट यो चिकन नगेट बर्गर, अनि त्यहाँबाट अनि यो मेरो ओक्यू। अनि दाइको के हो दाइ?
मेरो स्प्राइट, तिम्रो
स्प्राइट, मेरो ओक्यू। अनि दाइ सस के अरे केचप खोइ त नि, केचपै छैन त। हेर्नु त, यो चाहिँ छैन, केचपै छैन हेर्नु त। अनि केचपै भएन भने त मजै आएन नि त नि। अब चाहिँ म केचप माग्नको लागि सायद तलै जानुपर्छ जस्तो छ, किनकि म्याकडोनल्डमा बिना केचपको मजै आउँदैन। अब चाहिँ म तल गएर सायद माग्नु पर्ला जस्तो भयो। होइन, जे म्याक खाँदाखेरि बिना केचपको स्वादै आउँदैन। फ्रेन्च फ्राइजमा नि, नगेटमा नि, अनि त्यहाँबाट चिकन नगेटमा, बर्गरमा नि अलिअलि केचप हालेर खाने बानी भएर त्यही भन्छ। सुमिमासेन, फुताचु केचप ओनेगाइसमा। है। अब यो केचप मागेको छु, अब हेरौँ। अरिगातो गोजाइमासुता। त्यहाँदेखि केचप भएन भने त मजै आउँदैन क्या, धेरै केचप लिइसकेँ। अब यसलाई अब चिकन नगेटमा हालेर खाइने भयो, ससेजमा हालेर खाए पनि भयो, बर्गरमा डिप गरेर खाने भयो, जे होइन। केचप हो इरानाई त ओइसी ओइसीको नाइ। अब हामी बर्गर खान्छौँ। अनि यसै गरी आजको मेरो भ्लग यहीँ सकिन्छ। बाई।